के ए प्रचण्डे यहाँ सुन, खात्या बच्चा, म त मुख छाड्दिनँ एकचोटि।
What's up guys, welcome back to my YouTube channel. आज पनि म आइसकेको छु यहाँसँग जोडिनलाई अर्को रियाक्सन भिडियोको साथमा र आज चाहिँ हामी हेर्दैछौँ राजावादीको आन्दोलन 2.0। सो यो चाहिँ एक मोस्ट कमेडी रहेको छ। सो ढिला नगरेर भिडियो स्टार्ट गर्न चाहन्छु। Let's go.
15 गते 11 बजेदेखि 2 बजेसम्म काठमाडौँमा नेकपा एमालेको नियन्त्रण हुनुपर्दछ।
म प्रधानमन्त्रीजीलाई एकचोटि मेन्टल हस्पिटल गएर जचाउन सल्लाह दिन चाहन्छु।
कैसा लगा मेरा मजाक?
आन्दोलनमा यस्तो के हो सुरुमै?
यहाँ चाहिँ के को हो यो सर? ए केपी बालाई हटाउने हो कि के हो?
केपी बालाई हटाउने?
केपी बालाई लहर्ने पार्टी हो क्या हो? केपी बालाई लहर्ने पार्टी हो क्या हो? ल हटाउन पर्छ, केपी बालाई हटाउन पर्छ।
ए के ए प्रचण्डे यहाँ सुन, खात्या बच्चा, म त मुख छाड्दिनँ एकचोटि।
खात्या बच्चा,
केपी ओलीसँग गएर माग्नु न जानु, अस्ति रिस उठ्छ भने।
मुख छाडेर पनि मुख छाडिदिनु
गर केपी ओलीसँग गएर माग्नुहोस् त्यो प्रमाण। केपी ओलीले सिधै भन्छ मलाई अब ज्यानको माया छैन, काङ्ग्रेसहरूले मलाई हराएको थियो मैले मानिनँ, त्यो भन्न खोजेको के?
नेकपा एमाले त देशैभरि आज काठमाडौँ कब्जा गर्छु भन्दैछ त।
गफ गर्नलाई त के हुन्छ र, पैसा लाग्दैन, जे भनिदिए पनि हुन्छ। जनता हुनु परेन, कोही छैन, कोही पनि छैन।
कोही छैन, सिक्री हराए दाइ पनि आएछ फेरि।
बिस्तारै बिस्तारै भइहाल्छ नि भाइ, राजा आएपछि सबै कुरा भइहाल्छ नि। हाम्रो राजालाई त मोदीले पनि नमस्कार गर्नुहुन्छ, हाम्रो नेताहरू गयो भने नमस्कार गरेर आउनुहुन्छ।
सही हो, सही हो।
आएर उनी राजा आउँछ। ए राजा कहाँ गएको छ? मलाई भन्नुहोस् त, राजा कहाँ जानुभयो?
क्या पता, मुझसे पूछी जा रही है बार बार।
कोही पनि चाहिँदैन हामीलाई, हामीलाई एउटा राजा चाहिन्छ, हाम्रो नेपालको राजा चाहिन्छ।
कुन राजा? राजाको नाम भन्नु त।
राजाको नाम ज्ञानेन्द्र बहादुर शाही।
ज्ञानेन्द्र। ए दिदी सही भन्नुभयो, सही।
मोराली थाइयो, सल्यानबाट काठमाडौँ आइयो, बल्ल राजा पाइयो। हजुर, जय हिन्द राष्ट्र।
के को लागि आउनुभयो?
राजाको लागि।
राजाको लागि।
श्रीमान ज्ञानेन्द्र राजाको लागि। हाम्रो राजा, हाम्रो भन्दा राजा छ, हाम्रो राजा नुङछौँ नुङछौँ राजा भनेको हाम्रो बाबा हो। राजा आउनुहुन्छ, राजा नाचेर आउनुहुन्छ।
अब समय आयो।
यो हामीलाई चाहिँ अब राजा आउँछ, राजा आएपछि सब भ्रष्टाचारीहरू बलात्कारीहरू रोडमा आउँछ।
यो त एउटा एक्टर जस्तै देख्छु त म त, के हो?
प्रशासन डराएको।
ये बड़ी अच्छी बात कही आप।
आफ्नो फ्युचर बनाउनु, आफ्नो लक्ष्यतिर ध्यान दिनु नि, यो पछाडि नेताको पुच्छर लाएर हुन्छ।
तपाईँ गणतन्त्रको लागि खुसी हुनुहुन्न?
त्यस्ता गणतन्त्र सतन्त्र हामी केही पनि मान्दैन, आफ्नो फ्युचर बनाउने हिँड्ने हो।
सही हो, आन्दोलन गरेर फ्युचर बन्छ होइन।
प्रधानमन्त्रीले देश चलाउने हो, पार्टी चलाउने होइन।
बात तो सही है।
यो चाहिँ आफू आफैको पुरो पार्टी पार्टी सही जुधिरहेको थिएँ, लभली लाग्यो, मासु भात खाएर आएको।
केपी र माधव नेपाल जस्ता गद्दारीहरू देशका होली वाइन खाने मान्छे हुन्। तपाईँलाई मैले भनेको छु, हिजो प्रचण्डले भन्छे ढाडमा टेकेर टाउकोमा पड्काउने भन्छे, आज देशभक्तले के भन्छ, छातीमा टेकेर तपाईँको टाउकोमा पड्काउन म आउँदैछु ल।
छातीमा पड्काउनु भन्ने बाजी।
यो प्रचण्डलाई त हेर्नुहोस्, बाब्रामा त धोपी हान्नुपर्छ, धोपी। दुईचोटि विद्या भण्डारीलाई राष्ट्रपति हुनुपर्ने किन? एकचोटि तपाईँलाई बनाइदिए म चुप लाग्थेँ। बिना बाउको देश चलाउन खोज्यो भने भोलि जसले पनि हामीलाई आएर बादल बजाउँछ, तबला बजाउँछ।
सही हो।
सरकारले चाह्यो भने तपाईँ।
भर्खरको भर्खर खोरमा जाकिनुहुन्छ, चाहँदैन
बाबा ए बाबा, मलाई खोरमा लानुहोस्, जेल लानुहोस्, बोट खान्छ खान तयार छौ, हान्छ पनि गोली खान पनि म तयार भएर निक्लेको यो त।
त्यसो भए अब चाहिँ राजा देशमा आउनुहुन्छ, त्यसपछि हामी मजाले सुती खाना पाउने।
सुतेर किन खाने? काम गर्न पर्दैन, सुतेर किन खाने? हरामको माल छोरा काम नगरिकन किन खाने त?
सही भने दिदीले चाहिँ।
को लागि यो गर्दन काटेर श्रीपेटमा चढाउनुलाई म तयार छु। म राजु कुमार भट्टराई र कोही डिमान्ड गर्नुहुन्छ मेरो श्रीपेटमा म गर्दन काट्न तयार छु। सक्छ कोही?
Congratulation.
किन डराउनु भयो त? त्यसो भए डरपोक जस्तो लाग्यो त, त्यस्तो डर जानुहुन्छ? एक्लै जानुहुन्छ तपाईँ?
तपाईँ लिएर
ल, मलाई पनि लिएर जानुहुन्छ?
लिएर जान्छु।
यो पुरै हुल चाहिँ किन पर्यो? तपाईँ एक्लै गर्दा हुँदैन नि त। ल हिँड्नु, ल हिँड्नु। उहाँले जाने आँट गरिदिनुहुन्छ, हेर्नु एक्लै।
यताबाट
होइन, यताबाट।
Bye bye, tata, good bye, गया।
अब राजा आइहाल्यो भने दिदी तपाईँले कसलाई बनाउनु प्रधानमन्त्री? तपाईँको इच्छा को छ?
हामी ज्ञानेन्द्र शाहीलाई बनाउँछौँ।
आन्दोलन आँधी बेरी आउँछ। के त्यो आँधी बेरी अहिलेसम्मको इतिहासमा कहिल्यै चाहिँ नभएको आँधी बेरी आउँछ। जब श्रीपाद महाराज धिराले बोल्नु भएको छैन, ज्ञानेन्द्र महाराजले बोलेपछि यो देशमा आँधी बेरी आउँछ।
बुझिनँ मैले त के भने।
जय जय काली।
यसको बाउको बिर्ज हो र राजाबादी जाने हो राजाबादी। डाँका चोर मुजी बडा गाविस सब ठगेर खाने मुजी, त्यसको मात्रै चोर मात्रै झोले मात्रै राजाकोमा जाने हो राजा। राजाकोमा जाऊ यो केटाहरू सब राजाको। त्यो चोरको त्यसको बाउको बिर्ज हो र त्यो। मलाई त लगेर थुनेन हुन्छ, मेरो कोही छैन, एउटा बुढी मान्छे एउटा झुप्रोमा बसिरहेको छ, मलाई मतलब छैन। मर्ने बेला पनि भएको छ, मर्ने बेला पनि भएको छ।
सही हो।
आज नै यो अन्तिम दिन हो। यदि आज यो गणतन्त्र नढालियो भने नेपाली जनताले 15 देखि 20 वर्षको अन्तरालमा यो देशलाई फिजी बनाउँदैछ इन्डियाले, हेर्दै जानु होला।
जबसम्म यो केपी ओली जस्ता राष्ट्र नालायकहरू यहाँ जीवित छन्, जबसम्म यिनीहरूले अन्याय र अत्याचार जबसम्म रोक्दैन तबसम्म हाम्रो आन्दोलन जारी हुन्छ र हामी हुन्छ। नेपालमा नेपाली काङ्ग्रेसै छैन। उनीहरू त यिनीहरू त भारतका दलाली हुन्। भारतले जे जे सिकायो त्यही त्यही काम गर्न आएका हुन्।
दाजु फेरि काङ्ग्रेसको हुनुहुन्छ।
बात त सही है।
15 गते 11 बजेदेखि 2 बजेसम्म काठमाडौँमा नेकपा एमाले।
भिजिट भिसामा हजुर, भिजिट भिसामा भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा।
ला पुरा गीतै गाइदिनु भयो त उहाँले त।
रातो र चन्द्र सूर्य
हाम्रो। यस्तै रमाइलो भइरहेको छ, भिडियो पनि सकिसकेको छ। यहाँहरूलाई कस्तो लाग्यो, मन पऱ्यो होला अवश्य पनि। यस्तै हो, अब राजा आउँछ आउँदैन त्यो त हामीलाई थाहा भएन होइन, सो आएपछि नै थाहा हुन्छ। सो यहाँहरूलाई चाहिँ कस्तो लाग्यो भिडियो, मन पऱ्यो भने लाइक कमेन्ट सेयर गर्नु होला र यस्तै यस्तै भिडियो हेर्नको लागि मेरो च्यानललाई पनि फलो गर्दै गर्नु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। जय नेपाल।